सम्पूर्ण प्रभुका जनहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। के तपाईले कहिले महसुस गर्नुभएको छ कहिलेकाहीँ तपाईको मुड बिना कारण बिग्रिन्छ, आत्मामा एकदमै प्रकारको भारीपन आउँछ अनि तपाईको जीवनमा अशान्ति भए जस्तै लाग्छ, तपाईको जीवनमा आनन्द हराए जस्तै लाग्छ? मेरो प्रिय मित्र, यो कुनै संयोग होइन। शैतानले तपाईको जीवनमा एउटा काम गर्दैछ अनि शैतानको काम गर्ने एउटा रणनीति हो भनेर हामीले यसलाई बुझ्नु पर्दछ। पहिलो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ शैतानको लक्ष्य भनेको चाहिँ तपाईको खुसीलाई चोर्नु हो। मेरो प्रिय मित्र, शैतान तपाईको जीवनमा भएको खुसीलाई, तपाईमा जीवनमा भएको आनन्दलाई अनि तपाईको जीवनमा भएको शान्तिलाई चोर्नको लागि हर बखत तयार छ भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण आजको दिन तपाई र मैले थाहा पाउनु पर्ने कुरा चाहिँ शैतान तपाईको खुसी चोर्नलाई तयार भएर बसेको छ। त्यसको लागि तपाईले तयार पार्नुपर्छ भनेर बाइबलले सिकाउँछ। के तपाई आफूले आफूलाई तयार पार्नको लागि के तपाई तयार हुनुहुन्छ? किनभने शैतान त तपाईको जीवनमा तपाईलाई हराउनको लागि, तपाईलाई लडाउनको लागि उसले आफ्नो युक्ति र योजनाहरूलाई पूर्ण रूपमा तयार पारिसकेको छ। अनि हामी त्यसको युक्तिमा फसिकन धेरैपल्ट हामी लड्छौँ, धेरैपल्ट हामी निराश हुन्छौँ, धेरैपल्ट हामी हरेस खान्छौँ। यी सबै कुरा हुँदै गर्दा ऊ खुसी हुन्छ। तर तपाई खुसी हुने हो भनेदेखि चाहिँ बाइबलले भन्छ तपाईले त्यसलाई तपाईको खुसी चोर्न दिनु हुँदैन। तपाईलाई थाहा छ शैतान चाहिँ एउटा चोर हो। यूहन्नाको पुस्तक 10 अध्यायको 10 मा यसरी लेखिएको छ, चोर त चोर्न र मार्न अनि नाश पार्न आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्राले पाउन् भन्ने हेतुले आएँ भनेर लेखेको छ। भन्नुको अर्थ चोर चाहिँ चोर्नलाई, मार्नलाई र नाश पार्नलाई आउँछ, तर ख्रीष्ट के को लागि आउनुभयो? तपाईले जीवन पाओस् अनि त्यो जीवन पनि कति प्रशस्त मात्रामा अनि अनन्त जीवन पाओस् भन्ने हेतुले म आएँ भनेर उहाँले लेख्नु भएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, शैतान एउटा चोर हो जसले तपाईको खुसीलाई चोर्छ। शैतान एउटा चोर हो जसले तपाईको आनन्दलाई चोर्छ। शैतान एउटा यस्तो प्रकारको झुटो हतियार चलाउँछ जसले तपाईको जीवनमा, तपाईको परिवारमा सबै कुरालाई पूर्ण रूपमा सदाको निम्ति रद्द गर्दछ। त्यसकारण शैतान चोर हो भन्ने कुरालाई तपाईले कहिले पनि बिर्सिँदैन हुँदैन। उसले तपाईको धनलाई चोर्छ, उसले तपाईको स्वास्थ्यलाई चोर्छ अनि उसले तपाईको सम्बन्धलाई चोर्छ भनेर बाइबलले सिकाउँछ। तपाईको खुसी चोर्नको निम्ति शैतान हर तर्फबाट कोसिस गरिरहेको हुन्छ। तपाई जति धेरै खुसी हुनुहोस् तपाईको जीवनमा खुसी आउँछ अनि त्यो खुसी धेरै क्षण टिक्दैन। किन यस्तो भएको त भन्दा नि शैतानले तपाईको जीवनबाट त्यो खुसीलाई चोरिदिन्छ। शैतानले तपाईको जीवन आएको खुसीबाट तपाईलाई कसो गरी हुन्छ निराशामा लानको निम्ति उसले तपाईलाई धेरैपल्ट उसले बाटोहरू खोज्छ अनि त्यहाँबाट तपाईको जीवनको शान्ति, तपाईको आनन्दहरू सबै हराएर जान्छ। त्यसकारण एकजना विश्वासीले जब हामी प्रार्थना गर्छौँ अथवा हामी जब गीत गाउँछौँ, जब हामी वचन पढ्छौँ, हामी के हुन्छौँ? शैतानको त्यो अधिकारबाट, त्यसको चङ्गुलबाट हामी माथि उठ्दछौँ। तर जब हामी उहाँको उपस्थितिदेखि टाढा बस्छौँ भनेदेखि उसले के गर्छ? शैतानले हाम्रो आनन्दलाई, हाम्रो खुसीलाई सदाको निम्ति चोरिदिन्छ। त्यसकारण शैतानले तपाईको ध्यानलाई प्रभुदेखि मोडेर, परमेश्वरको वचनदेखि मोडेर जब संसारका कुरा, शरीरका कुरामा लैजान्छ भनेदेखि जब तपाई त्यसरी बहकिनुहुन्छ नि, तपाईको खुसी अनि तपाईको आनन्द शैतानले पूर्ण रूपमा चोर्छ र तपाईलाई दुखी तुल्याउँछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण शैतान एउटा चोर हो अनि यसले तपाईको खुसीलाई चोर्छ। अब तपाईले चोर्न दिने कि नदिने भन्ने कुरा तपाईको हातमा छ। अब नदिनलाई के गर्ने? तपाई परमेश्वरको वचनमा रहनु पर्यो, परमेश्वरको आज्ञाकारितामा रहनु पर्यो। किनभने याकूबको पुस्तक 4 अध्यायको 7 हामीलाई यही सिकाउँछ, यदि कोही परमेश्वरको वचनमा रहन्छ, परमेश्वरको भय मान्छ भनेदेखि उसले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्छ र जब ऊ शैतानको विरोध गर्छ भने शैतान त्यहाँबाट भाग्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण तपाईले शैतानलाई जित्नुपर्छ, नत्र भने शैतानले तपाईको खुसीलाई चोर्छ। दोस्रो कुरा हामीले हेर्नुपर्ने चाहिँ शैतानले कसरी हाम्रो खुसी चोर्छ त? यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। जब तपाई फिलिपीको पुस्तक 4 अध्याय जसको 6 देखि 7 सम्म पढ्नुहुन्छ भने यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहो, हरेक कुरामा प्रार्थना गर, निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ प्रभु हामीलाई भन्छ चिन्तित नहो, तिमी भय नडराऊ, किनभनेदेखि जहाँ चिन्ता हुन्छ, जहाँ भय हुन्छ त्यहाँ प्रार्थना हुँदैन नि जहाँ प्रार्थना हुँदैन त्यहाँबाट नि खुसी हराएर जान्छ, त्यहाँबाट शान्ति हराएर जान्छ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, जब तपाईँ चिन्तादेखि माथि उठ्नुहुन्छ तपाईँ विजयमा जानुहुन्छ। तर जब तपाईँ विजयको अवस्थामा पनि जब तपाईँ चिन्ता र भयमा जिउनुहुन्छ भनेदेखि तपाईँको खुसी हराएर जान्छ, तपाईँको शान्ति हराएर जान्छ, तपाईँको परिवारमा बेमेल, तपाईँको परिवारमा मनमुटावका कुराहरू सुन्न थाल्छन्। यो कहाँबाट भयो त भन्दा यो शैतानले तपाईँको जीवनमा भएका सबै खुसीहरूलाई चोरेर लग्यो, शैतानले तपाईँको जीवनमा भएका सबै आशिषहरूलाई सदाको निम्ति रद्द गराइदियो। त्यसकारण आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख्नुहोस् र त्यसको विरोध गर्न थाल्नुहोस्, त्यसपछि तपाईँ विजय हुनुहुन्छ भनेर बाइबलले हामीलाई सिकाएको थाहा गर्दछौँ। जब तपाईँ बाइबल सम्बद्ध भएर जिउनुहुन्छ, यसले तपाईँको जीवनमा आशिष ल्याउँछ, यसले तपाईँको जीवनमा छुटकारा ल्याउँछ। तपाईँको गल्तीहरू, तपाईँको जीवनका पुराना यादहरू, तपाईँका विगतहरूलाई जब शैतानले सम्झाइदिन्छ नि, तपाईँको मनमा के आउँछ? दोषको भावना आउँछ, पछुतोपनको भावना आउँछ। जब तपाईँलाई यी कुराहरू याद आउँछ, तपाईँ आजको खुसीसँग रमाहट गर्न सक्नुहुन्न, तपाईँ आजको तपाईँको जीवनमा भएको आनन्द र शान्तिमा तपाईँ जिउन सक्नुहुन्न। किन? किनभने तपाईँलाई ती पुराना दोषहरूले, पुराना पछुतोहरूले तपाईँको जीवनमा खाइरहेको हुन्छ। तर येशूले रोमीको पुस्तक 8 अध्यायको 1 मा यसरी भन्नुभएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर सिकाउनुहुन्छ। अनि तपाईँ येशूमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई दण्डको आज्ञा छैन मेरो प्रिय मित्र। तपाईँ येशूमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको निम्ति ख्रीष्टले आफ्नो जीवनलाई दिनुभएको छ। उहाँको बलिदानले तपाईँले सबै पापबाट मुक्ति पाउनु भएको छ भनेर बाइबलले सिकाउँछ। मत्ती रोमीको पुस्तक 8 अध्यायको 34 नै यसरी भन्छ, दण्ड को आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट हुनुहुन्छ भने, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि हुनुहुन्छ भनेर लेखेको छ। भनेको अर्थ चाहिँ तपाईँ र मलाई दण्ड दिने को हो? किनभने हाम्रो निम्ति ख्रीष्ट मर्नु भएको छ भनेदेखि अब कुनै अन्धकारको शक्तिले, कुनै शैतानको शक्तिले तपाईँको जीवनमा काम गर्न सक्दैन। त्यसकारण म तपाईँलाई उत्साह दिन्छु, तपाईँ विजयी व्यक्ति हुनुहुन्छ, तपाईँ हारेको व्यक्ति होइन। तपाईँ बलवन्त हुनुहुन्छ, तपाईँ दुर्बल व्यक्ति होइन। त्यसकारण शैतानले तपाईँको खुसी चोर्न आउँदै गर्दा तपाईँले परमप्रभुसँग प्रार्थना गर्नु, जसरी हामीले फिलिपीको पुस्तक 4 अध्याय जसको 6 देखि 7 मा भनेको छ, तिमीले चिन्ता नगर तर के गर, निरन्तर प्रार्थना गर, धन्यवाद सहित परमेश्वरको उपस्थितिमा आऊ भनेर लेखेको छ। प्रार्थनाको जीवन जिउनुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, बाइबल अध्ययन गर्नुहोस्, तपाईँको खुसी शैतानले चोर्न सक्दैन मेरो प्रिय मित्र। नत्र भनेदेखि उसले हाम्रो जीवनमा विभिन्न प्रकारका कुराहरू ल्याउँछ। ऊ अरूको व्यवहारबाट तपाईँको मनलाई दुखाउने सक्छ, दुखाउने कोसिस गर्छ, अरूले गरेका कामहरूद्वारा तपाईँको हृदयलाई दुखाउँछ, तपाईँमा रिस ल्याउँछ, दुःखका कुराहरू ल्याइदिन्छ, अनि तपाईँलाई पुराना कुराहरूलाई क्षमा दिनै मन नलाग्ने बनाइदिन्छ। अनि त्यसपछि तपाईँको भित्र भएको खुसी हराएर जान्छ। विभिन्न प्रकारको चिन्ताले, तनावले तपाईँलाई थिचिदिन्छ अनि तपाईँ परमेश्वरको राज्यदेखि अलग हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, शैतान धूर्त छ, यो दुष्ट छ, अनि यसले तपाईँको जीवनमा काम गर्न खोज्छ, तर परमेश्वरले तपाईँलाई खुसी दिने, आनन्द दिने कुरालाई प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण खुसी परमेश्वरको आत्माबाट मात्रै आउँछ। पवित्र आत्माको उपस्थितिले हाम्रो जीवनमा खुसी आउँछ। शैतान खुसी चोर्न खोज्छ, तर जब तपाईँ पवित्र आत्मालाई आफ्नो जीवनमा अगुवाई बोलाउनुहुन्छ, उहाँको उपस्थितिलाई आफ्नो जीवनमा ल्याउनुहुन्छ भने नि तपाईँको खुसी कसैले चोर्न सक्दैन। गलातीको पुस्तक 5 अध्यायको 22 पद हामी सबैलाई कण्ठस्थै भएको, हामीलाई यादै भइरहेको कुरा हो। जब तपाईँ यसलाई पाठ गर्नुहुन्छ भने यसले हामीलाई के बताउँछ त भन्दा, जब पवित्र आत्माको फल चाहिँ प्रेम अनि शान्ति, आनन्द, धैर्य, दया, भलाइ र विश्वस्ता हुन् भनेर लेखेको छ। भन्नुको अर्थ पवित्र आत्मा जब हामीभित्र आउनुहुन्छ, हामीभित्र शान्ति हुन्छ, हामीमा प्रेम हुन्छ, हामीमा आनन्द हुन्छ, हामीमा धैर्य हुन्छ, हामीमा भलाइ हुन्छ, हामीलाई परमेश्वरमा विश्वास हुन्छ, आफ्ना प्रियजनहरूसँग विश्वास हुन्छ। अनि यो चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट। त्यसकारण हामीले जान्नुपर्ने कुरा चाहिँ खुसी शैतानले चोर्छ र शैतानले हामीलाई दुःख दिन्छ, तर परमप्रभुबाट आनन्द आउँछ, परमेश्वरबाट खुसी आउँछ। आफ्नो जीवनलाई साँचो खुसी पाउनको निम्ति संसारबाट होइन, संसारको परिस्थितिबाट होइन, तर परमेश्वरको आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुहोस्। जब हामी परमेश्वरको आत्मामा भएर जिउँछौँ, पवित्र आत्माको उपस्थितिमा भएर जिउँछौँ भने शैतानले तपाईँको जीवनमा के पनि गर्न सक्दैन, तपाईँको परिवारमा के पनि गर्न सक्दैन, तपाईँको मण्डलीमा कुनै पनि काम गर्न सक्दैन। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, यही तपाईँ अगुवा पास्टरको नजिक नहुनुहोला, आफन्तको नजिक नहुनुहोला, विदेशी भूमिमा एक्लै हुनुहुन्छ होला, रातो दिन रुँदै बस्नुपर्ने पीडाको अवस्था होला, म तपाईँलाई यो घडीमा यही उत्साह दिन्छु, तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको खुसी चोर्न दिनुहुन्न, उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ, उहाँले तपाईँलाई आनन्द दिनुहुन्छ, उहाँले तपाईँको जीवनमा स्थिरतालाई ल्याउनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको पवित्र आत्माबाट मात्रै सम्भव छ भनेर बाइबलले सिकाउँदछ। त्यसकारण तपाईँको खुसी अब कसरी जोगाउने त, तपाईँको खुसीलाई कसरी स्थिर बनाउने त? आज एक दिन खुसी भयो फेरि भोलि रुने होइन, तर सधैँभरि हामी कसरी खुसी रहन सक्छौँ त? बाइबलले सिकाउँछ। पहिलो कुरा, प्रार्थनामा स्थिर रहन सिक्नुहोस् मेरो प्रिय मित्र। निरन्तर प्रार्थना गरिरहनुहोस्, प्रभुसँग आफ्नो सम्बन्धलाई जोडिरहनुहोस्, बाइबल अध्ययन गर्नुहोस्। यदि तपाईँ मोबाइल चलाउनुहुन्छ अथवा कम्प्युटर चलाउनुहुन्छ, सोसल मिडियामा जोडिनुहुन्छ भनेदेखि पनि तपाईँले के गर्नुहोस्, परमेश्वरको वचनमा आफूलाई आफूलाई ध्यान केन्द्रित गर्नुहोस्, परमेश्वरको वचनमा आफूलाई लगाउनुहोस्। जब तपाईँ परमेश्वरको वचनमा आफूलाई लगाउनुहुन्छ भनेदेखि तपाईँको खुसीलाई शैतानले कहिले पनि चोर्न सक्दैन। दोस्रो कुरा, धन्यवाद दिने बानी बसाल्न थाल्नुहोस् है। हरेक कुरामा धन्यवादी हुनुहोस्, चाहे असल चाहे खराब, परिस्थिति जस्तै सुकै होस्, परमेश्वरमा धन्यवादी गर्नुहोस्। गुनासो नगर्नुहोस् है। त्यहाँनिर यो भएन त्यो भएन भनेर तपाईँको हृदयलाई सानो नतुल्याउनुहोस्। जस्तै सुकै परिस्थिति हुन्छ परमेश्वरमा धन्यवाद दिनुहोस्, तपाईँको जीवनमा खुसी अड्किरहनेछ। परमेश्वरको वचनलाई निरन्तर रूपमा पाठन पढ्ने गर्नुहोस् है, त्यसलाई पाठ गर्नुहोस्, त्यसलाई आफ्नो जीवनमा मनन गर्नुहोस् अनि त्यसलाई आफ्नो जीवनमा कार्यान्वयन पनि गर्नुहोस्। परमेश्वरको वचन जब तपाईँले पाठ गर्नुहुन्छ यसले आशिषको ढोका खुल्छ। जब त्यसलाई तपाईँले प्रयोग गर्नुहुन्छ तपाईँ आशिषको बाटो भएर जिउनुहुन्छ। अनि जब त्यसलाई तपाईँले मनन गरिकन आफ्नो जीवनको निम्ति लगाउनुहुन्छ भने त्यसले तपाईँको भविष्यलाई पनि निर्माण गर्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो खुसी जोगाउनको निम्ति पहिलो कुरा प्रार्थनाको जीवन जिउनुहोस्, दोस्रो कुरा धन्यवाद दिने बानी बसाल्नुहोस्, तेस्रो कुरा परमेश्वरको वचनलाई विशेष गरिकन अध्ययन गर्न थाल्नुहोस् भने चौथो कुरा चाहिँ तपाईँको सङ्गतहरूलाई, तपाईँको सर्कललाई चाहिँ तपाईँले असल सर्कलमा रहनुहोस्, राम्रो सङ्गत तपाईँले गर्न थाल्नुहोस्, खुसी मानिसहरूसँग बस्नुहोस्, प्रभुका जनहरूसँग भेटभाट गर्नुहोस्, आराधना र सङ्गतिको माहौलहरूमा खडा हुनुहोस्। यसले तपाईँको जीवनलाई साँच्चै नै पवित्र, सामर्थ्य र शक्तिशाली तुल्याउँछ भनेर बाइबलले लेखेको हामी थाहा पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्रहरू, मानिसहरू सबै नै बलवन्त हुँदैनन्। मानिसको जीवनमा दुर्बलता छ, मानिसहरूको जीवनमा धेरैपल्ट समस्या हुन्छ, मानिसहरूको जीवनमा धेरैपल्ट हार अनि धेरैपल्ट दुर्बलताहरूले काम गर्दै गरेको हुन्छ। तर जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ तपाईँले सबै कुरालाई माथि विजय पाउनुहुन्छ। मेरो प्रिय मित्रहरू, शैतानले तपाईँको खुसी चोर्न खोजिरहेको छ, तर तपाईँले उसलाई अनुमति दिने कि नदिने त्यो निर्णय चाहिँ तपाईँको। बाइबलमा तपाईँले नेहेमियाको पुस्तक 8 अध्यायको 10 पदमा गएर हेर्नु, यसो लेखेको छ, तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ, मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो भनिकन लेखेको छ। यहाँनिर हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ परमप्रभुको आनन्द नै तपाईँ र मेरो बल हो, परमप्रभुको उपस्थिति नै तपाईँ र मेरो बल हो। जब हामी प्रभुको आनन्दभित्र हामी छिर्छौँ भनेदेखि नै हामीलाई शैतानले रहन सक्दैन, त्यसको परिस्थितिले रहन सक्दैन। जब तपाईँ परमेश्वरको आनन्दलाई मान्नुहुन्छ, कुनै पनि शक्तिले तपाईँलाई पराजित गर्न सक्दैन, कुनै पनि परिस्थितिले तपाईँलाई हराउन सक्दैन। बाइबलले यही नै कुरा बताएको छ। त्यसकारण आजै निर्णय गर्नुहोस् मेरो प्रिय मित्र, तपाईँको खुसीलाई शैतानलाई चोर्न नदिनुहोस्, तपाईँको आनन्दलाई येशूमा सुरक्षित राख्नुहोस्, प्रार्थनाको जीवन जिउनुहोस्, बाइबल अध्ययनको जीवन जिउनुहोस्। प्रभुले तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई सधैँभरिको लागि आशिषमा जोड्नुहुनेछ। हो मेरो प्रिय मित्र, निराशा आउँछ, दुर्बलता आउँछ, समस्या आउँछ, तर समस्या कसकोमा आउँदैन? तपाईँको मात्र हो र मेरो मात्रैमा हो र? हामीले धेरैवटा भनाइ सुनिन्छ नि, बाटोमा हिँड्दै गर्दा नठेसिने खुट्टा त कसको हुन्छ र, जङ्गलमा हिँड्दै गर्दा नबिज्ने काँडा त कसको हुन्छ र? सबैको जीवनमा आउँछ नि। तर त्यो परिस्थितिमा तपाईँ के गर्नुहुन्छ मेरो प्रिय मित्र? जब परिस्थिति दुर्बल भएर आउँछ तपाईँ परमेश्वरको राज्यमा खडा हुनुहोस्। जब परिस्थिति अप्ठ्यारो भएर आउँछ प्रभुको उपस्थितिमा घुँडा टेक्नुहोस्। यसले तपाईँको जीवनमा आशिष ल्याउँछ। तपाईँको खुसीलाई शैतानले चोर्न सक्दैन, तपाईँको आनन्दलाई शैतानले हराउन सक्दैन, किनभने तपाईँसँग ख्रीष्ट हुनुहुन्छ र ख्रीष्टको उपस्थितिलाई शैतानले कहिले पनि त्यहाँनिर रद्द गर्न सक्दैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा। ख्रीष्टको उपस्थितिलाई कसले हटाउँछ? हामीले नै हो मेरो प्रिय मित्र। जब हामी निराश हुन्छौँ, प्रभुको वचनलाई इन्कार गर्न थाल्छौँ, नकारात्मक सङ्गतहरूमा जिउन थाल्छौँ, प्रभु हामीदेखि टाढिनुहुन्छ। अनि जब प्रभु हामीदेखि टाढिनुहुन्छ, शैतानले हाम्रो सबै कुरा चोरी लान्छ र हामीलाई दुर्बल बनाइदिन्छ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु, यदि शैतानमाथि विजय गर्ने हो भनेदेखि, दुष्टको अधिकारलाई रद्द गर्ने हो भनेदेखि, प्रभुको आनन्दमा भरिपूरी भएर जिउने हो भनेदेखि आफूले आफूलाई नयाँ बनाउनुहोस्, प्रभुको महिमामा लानुहोस्। यसले तपाईँलाई शक्तिशाली र विजयी तुल्याउनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको ठुलो अनुग्रहले हाम्रो जीवनमा काम गर्नुहोस् अनि हामीलाई शक्तिशाली र सामर्थ्य तुल्याउनुहोस्। हाम्रा मानिसहरूको निम्ति हामी आशिष बोल्छौँ। जो जो जस्तो जस्तो दुर्बलतामा हुनुहुन्छ, उहाँहरूको आफ्नै समस्या छ, उहाँ आफ्नै गाह्रो परिस्थितिमा भएर जिउँदै हुनुहुन्छ, तर यो परिस्थितिमा नि येशू तपाईँको रगत म उहाँहरूको निम्ति बोल्छु, तपाईँको आशिष उहाँहरूलाई घोषणा गर्छु। तपाईँले सबै परिस्थितिमा उहाँलाई विजय दिनुहोस् र उहाँहरूबाट आफ्नो महिमा लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। तपाईँको वचनले भने जस्तै गरी न बलले, न बुद्धिले न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हरेकमाथि तपाईँको रगत लगाउनुहोस् र हरेकलाई सहायता गर्नुहोस्। शैतानले यी परिवारको खुसी चोर्नु हुँदैन, यो भाइ अनि यो बहिनीको खुसी चोर्नु हुँदैन, उहाँहरूको जीवनमा भएको आनन्द र शान्ति कहिले पनि हर्नु हुँदैन, किनभने तपाईँ परमेश्वर उहाँसँग हुनुहुन्छ। पवित्र आत्मामा तपाईँको अगुवाई उहाँहरूको जीवनमा बोल्छु, तपाईँको आशिष उहाँहरूको जीवनमा दाबी गर्छु। तपाईँले सहायता गरिदिनुहोस् र तपाईँले आफ्नो महिमा उहाँहरूको जीवनबाट लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई साँच्चै नै प्रेम गर्नुहुने महान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँको उपस्थितिले तपाईँ र मलाई भरेको छ। उहाँको रगतले तपाईँ र मेरो जीवनमा नयाँ घेरा तुल्याएको छ अनि यो घेराभित्र हामी साँच्चै नै आनन्द र खुसीमा रहनेछौँ। यसको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई शेयर गर्नुहोला, यसलाई एक लाइक अनि एक कमेन्ट गर्नुहोला। अनि जब तपाईँले शेयर गर्नुहुन्छ, यसलाई लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यसले मलाई उत्साह मिल्नेछ र अरू धेरै मानिसहरूसँग यो भिडियो पुग्नेछ र उनीहरू पनि आशिष हुनेछन् र तपाईँबाट एउटा सुसमाचारको महान काम पनि बन्नेछ। हाम्रो बिचमा हामीलाई प्रार्थना गरिकन उत्साह दिनुहुने सम्पूर्ण प्रभुका जनलाई हृदयदेखि नै धन्यवाद दिएँ। अझै पनि हाम्रो लागि प्रार्थनामा याद गरिदिनु होला। विशेष गरी बेथेल भवन मर्मतको लागि, पाहुना घरको लागि तपाईँहरूको प्रार्थना र तपाईँको मुठीको लागि हृदयदेखि नै धन्यवाद दिन चाहे। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष गर्नुभएको होस् र तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा तपाईँको आफ्नो विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।